नमस्कार मित्रहरू, आज म कारक र विभक्तिको सम्बन्धका विषयमा चर्चा गर्दछु र यो धेरै जटिल विषय पनि हो, फेरि बुझिसकेपछि सरल पनि हो। यसकारण मैले कारक र विभक्तिसित सम्बन्धित पाठलाई दुई तीनवटा भिडियो बनाउनु पर्ने आवश्यकता पनि देखेको छु। त्यो क्रमशः म जटिलतामा जाँदाखेरि बनाउँदै जाउँला। कारक के हो, विभक्ति के हो? पहिला कारक बुझ्नुहोस्। बिना विभक्ति पनि कारक हुन सक्छ। भाइ जान्छ, यहाँ विभक्ति छैन, तर भाइ कर्ता कारक हो। भाइ भेटियो, भाइमा विभक्ति छैन, त्यो भाइ कर्म कारक हो। बिना विभक्तिको पनि कारक हुन सक्छ। विभक्ति भनेको के हो त? कारकको भूमिका अनुसार नाम अथवा सर्वनामलाई विभिन्न 7-8 भागमा विभाजन गर्ने, प्राय प्रत्यय सम्बोधन विभक्ति चाहिँ अगाडि नै पनि आउँछ। हे, ए, ओइ यो शब्द अगाडि आउने, नत्र भने हाम्रा विभक्ति चिन्हहरू, विभक्ति प्रत्ययहरू शब्दभन्दा पछाडि आउँछन्। विभक्तिलाई अङ्ग्रेजीमा क्यास इन्डिङ पनि भनेको पाइन्छ। अङ्ग्रेजीमा विभक्तिलाई नामयोगी शब्दवर्गमा मानिएको छ, जसलाई प्रिपोजिसन भन्छन् उनीहरू। नामयोगी सम्बन्धित शब्दभन्दा अगाडि नै आउँछ अङ्ग्रेजीमा, तर हाम्रो चाहिँ प्रिपोजिसन नभएर पोस्ट पोजिसन, हाम्रो चाहिँ सम्बन्धित शब्दभन्दा पछाडि आउँछ नामयोगी। अब नामयोगी सबै विभक्ति प्रत्ययलाई नामयोगी भन्न सकिँदैन। को, का, की, रो, रा, री, नो, नानी, यी चाहिँ रूप चल्ने, वचनका आधारमा, लिङ्गका आधारमा रूप चल्ने हुनाले को, का, की, रो, रा, री, नो, नानीलाई हामी नामयोगी भन्न सक्दैनौँ। हामीले नामयोगी, क्रियायोगी, संयोजक, विस्मयादिबोधक र निपातलाई अव्यय पनि भनेका छौँ है। त्यसो हुनाले को, का, की, रो, रा, री, नो, नानी बाहेक शब्दको पछाडि आउने विभक्तिलाई हामी शब्दवर्गमा नामयोगी भन्न सक्छौँ। हामी पनि विभक्तिले विभाजन गर्ने, भूमिकाका आधारमा नाम वा सर्वनामलाई विभाजन गर्ने। ले, लाई, बाट, देखि, को, का, की, रो, रा, री, नो, नानी यी विभक्ति चिन्हहरू भए, विभक्ति प्रत्ययहरू भए। हे, ए, ओइ यी चाहिँ प्रत्यय नभएर विभक्ति चिन्ह मात्रै भए सम्बोधन विभक्तिको है। सम्बोधन विभक्तिले चाहिँ कारकसँग सम्बन्ध राखिराख्दैन। अब कारकको कुरा, कारक भनेको के हो? क्रियासँग सोझै सम्बन्ध राख्ने नाम अथवा सर्वनामलाई हामी कारक भन्दछौँ। क्रिया, यहाँ मैले क्रियापद भनेको छैन। क्रिया भनेको समापिका क्रिया पनि हो र असमापिका क्रिया पनि हो। समापिका अथवा असमापिका दुईटैलाई क्रिया मानिन्छ। यहाँ चाहिँ समापिका क्रिया भनेको वाक्य पुरा गर्ने क्रिया, जसलाई हामी क्रियापद भन्छौँ। असमापिका क्रिया जसले वाक्य पुरा गर्न सक्दैन, धातुमा प्रत्यय लागेर बनेको हुन्छ, कि त्यो नाम हो, कि त्यो विशेषण हो, कि त्यो क्रियायोगी हो है। त्यसरी असमापिका क्रियाको शब्दवर्ग चाहिँ कि नाम, कि विशेषण, कि क्रियायोगी। समापिका क्रियाको शब्दवर्ग चाहिँ क्रियापद। अब षष्ठी विभक्ति लागेको सम्बन्ध कारकले चाहिँ सोझै सम्बन्ध राख्न सक्दैन क्रियासँग, त्यसले आफ्नो विशेष्यका माध्यमबाट मात्रै सम्बन्ध राख्न सक्छ। जसले क्रियासँग सोझै सम्बन्ध राख्न सक्दैन त्यही कारकको नाम सम्बन्ध कारक राखेका छन्। जुन गुरुको सिङ छैन उसको नाउँ तिखे। यसकारण कतिपय विद्वानहरूले, भाषाशास्त्रीहरूले सम्बन्ध कारकलाई मान्दैनन्। सम्बन्ध कारक बाहेक कर्ता, कर्म, करण, सम्प्रदान, अपादान, अधिकरण यी छवटालाई मात्रै कारक मान्ने गरिएको छ। सम्बोधन विभक्तिमा पनि कारक हुँदैन। कर्ता कर्म च करणम सम्प्रदानम तथैव च अपादानाधिकरण मित्याहो कारकाणि षट्। है, छवटा कारक संस्कृतमा पनि चलन चलेको। अब म कारक र विभक्तिको एउटा सूत्र, सजिलो सूत्र भन्छु आज। लेबाट प्रथमा, प्रथमामा कर्ता, गर्ने कर्ता, लाई द्वितीया, द्वितीयामा कर्मकारक, गरिने कर्म, गर्ने कर्ता गरिने कर्म, गर्ने कर्ता गरिने कर्म, खाने कर्ता खाइने कर्म, लेख्ने कर्ता लेखिने कर्म, भन्ने कर्ता भनिने कर्म, बोल्ने कर्ता बोलिने कर्म, गर्ने कर्ता गरिने कर्म है। अनि लेबाट द्वारा तृतीया, तृतीयामा करणकारक। करणकारकको अर्थ हुन्छ साधन, माध्यम अथवा कारण। कारण, करणकारकमा कारण पनि आयो है। तीनवटा कुरा, साधन, माध्यम अथवा कारण। लाई कन पनि छ, लाई, लागि, निम्ति, निमित्त, खातिर। लाईको पछाडि को लागि, को निम्ति, को निमित्त, को खातिर, का लागि, का निम्ति, का निमित्त, का खातिर, यसरी लाई, लागि, निम्ति, निमित्त, खातिर। अनि कन पनि सम्प्रदान कारक। चतुर्थी विभक्ति लाई, लागि, निम्ति, निमित्त, खातिर, कन, हैन। चतुर्थी विभक्ति सम्प्रदान कारक। सम्प्रदान कारक भनेको अरूले प्रदान गरेको प्राप्त गर्ने, अरूले प्रदान गरेको है, स्वतः प्राप्त गर्ने होइन। स्वतः प्राप्त गर्ने त कर्ता भइहाल्यो नि। अरूले प्रदान गरेको प्राप्त गर्ने, फेरि बुझ्नुहोस् है, अरूले प्रदान गरेको प्राप्त गर्ने। देखिबाट पञ्चमी, छुट्टिनु अथवा डराउनु अर्थ हुन्छ पञ्चमीमा। त्यो अपादान, अपादान छुट्टिनु अथवा डराउनु। देखिबाट पञ्चमी विभक्ति अपादान कारक, अर्थ छुट्टिनु अथवा डराउनु। कोकाकी रोरारी नो नानी षष्ठी, षष्ठी सम्बन्ध कारक, क्रियासँग सोझै सम्बन्ध राख्न नपाउने कारक। जुन गोरुको सिङ छैन उसको नाउँ तिखे। मा सप्तमी, अब कसैले मा माथि सप्तमी भने कहाँको माको माथि मात्रै हुन्छ त? माको अर्थ माथि पनि हुन्छ, तल पनि हुन्छ, भित्र पनि हुन्छ, बाहिर पनि हुन्छ। त्यसरी माथि मात्रै राख्न मिल्दैन, मा मात्रै भन्नुहोस् न। फेरि माथि भन्ने शब्द छुट्टै भन्नुभयो भने छुट्टै लेख्नुभयो क्रियायोगी हुन्छ। तल भन्ने शब्द छुट्टै लेख्नुभयो क्रियायोगी हुन्छ। भित्र भन्ने शब्द छुट्टै लेख्नुभयो क्रियायोगी हुन्छ। बाहिर भन्ने शब्द छुट्टै शब्दमा नजोडिकन स्वतन्त्र अर्थमा लेख्नुभयो भने क्रियायोगी हुन्छ। त्यसो हुनाले त्यस्तो भ्रमात्मक कुरा पढाउनु हुँदैन। माको अर्थ माथि पनि हो, तल पनि हो, भित्र पनि हो, बाहिर पनि हो। मा मात्रै भनिदिए भइहाल्यो नि, होइन? मा अधिकरण, मा सप्तमी विभक्ति अधिकरण कारक। अधिकरण कारक भनेको आधार, गर्ने कर्ता, गरिने कर्म, साधन, माध्यम अथवा कारण, करण, अरूले प्रदान गरेको प्राप्त गर्ने सम्प्रदान, छुट्टिनु अथवा डराउनु अर्थ अपादान, क्रियासँग सोझै सम्बन्ध नराख्ने सम्बन्ध, आधार, अधिकरण। भिडियो दोहोर्याएर हेर्नुहोला, थप चर्चा अर्को दिन गर्छु, किनभने ले दुई ठाउँमा आएको छ, एउटा प्रथमा विभक्ति कर्ता कारकमा, अर्को तृतीया विभक्ति करण कारकमा। त्यस्तै गरी बाट तीन ठाउँमा आएको छ, एउटा प्रथमा विभक्ति कर्ता कारकमा, अर्को तृतीया विभक्ति करण कारकमा, अनि अर्को पञ्चमी विभक्ति अपादान कारकमा। यिनको भेद म अर्कै भिडियोमा राख्नेछु। भिडियो दोहोर्याएर सुन्नुहोला र अर्को भिडियोको पनि प्रतीक्षा गर्नुहोला। आजलाई बिदा दिनुहोला। नमस्कार।